Guys, good morning, bom dia, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? हामी सन्चै आरामै छौँ। आएर भिडियो अन गरेको कसरी कुदेर आइछ। अनि मैले चाहिँ छोरीहरूलाई खाना खुवाइसकेपछि भ्लग स्टार्ट गरेको छु। अनि सरसफाइ गर्दैछु। तिहारको रमझम सकियो बल्ल, अब सरसफाइ गर्दैछु। छोरीहरूलाई खाना खुवाएँ, मैले चाहिँ खाना खाएको छैन। अब नास्ता पनि खाएको छैन हो आज त मैले छु यति बेलासम्म। सो त्यही हो, सरसफाइ गर्दैछु। तिहारको माहौल हजुरहरूलाई कस्तो भयो? दिएन? ओके, म मागिदिन्छु। आयो हि, दिदीलाई देऊ दिदीको सामान। हजुरहरूले तिहार कसरी मनाउनु भयो? अब हाम्रो त भ्लग हेर्नु नै भयो होला, त्यस्तै त्यस्तै भयो, खासै राम्रो भएन। राम्रो भन्नाले तिहार एकदमै रमाइलो मनायौँ हामीले, तर भिडियोहरू त्यसरी लिन पाएनौँ। के भयो ड्याडीको अनिखेरि मेरो जेठाजु दादाको। हजुर प्लिज आरोही देऊ न बेबीसँग, प्लिज भनेर रेस्पेक्टली माग्नुपर्छ नि त। ओके ओके, ल मामु निकालिदिन्छु, प्लिज भन। ल दादाको र उहाँको दादाको त ब्रेक मात्रै भयो, यसो टिका लाउन मात्रै पुग्नु भयो। उहाँको चाहिँ 2 बजेदेखि छुट्टी भयो। सो घर पुग्दा 3 बजेको थियो, साँझको 3 बजेतिर बल्ल हामीले टिका लगाएको। अब दिदीले पनि अब भाइहरूलाई टिका नलाई कि त मलाई टिका लाउने कुरो पनि भएन, अनि सँगै लगाउँला सबैजनाले भनेर लेट टिका लगायौँ। केटाकेटीको चहल पहल, हामीले तिहार चाहिँ सधैँ दिदीको घर मनाउने गरेका छौँ कि उहाँ घर पनि ठुलो छ अनि केटाकेटीहरूलाई खेल्न पनि सजिलो हुन्छ। अनि हामीले तिहार चाहिँ एकदमै रमाइलो तरिकाले मनायौँ, तर यति हो कि भिडियोहरू त्यति राम्ररी लिन पाइएन, क्लिपै लिन पाइएन क्या। अब केटाकेटीहरूलाई यसरी गर यसरी गर भनेर सिकाउनै पर्यो। त्यो सिकाउँदाखेरि ड्याडी हुनुहुन्थ्यो र पो भिडियो गरिदिनुहोस् भन्न सजिलो हुन्थ्यो, ड्याडी नभएपछि त्यस्तै भयो। अनि हाम्रो चाहिँ घरको माहौल यस्तो हुँदैछ, बेडहरू मिलाउँदैछु, छोरीको बेड मिलाइदिएको उहाँ घर त्यस्तो गर्दैछिन्। अनि यहाँ चाहिँ मेरो सानो पिन्छे चाहिँ हुनुहुन्छ, यी दराजमा सामानहरू थन्को मन्को लगाउँदैछु। आज मेरो एकदमै धेरै काम छ। आउच, मामाको कपाल लुच्यो। अनि अब किचनको हालत देख्न सक्नुहुन्छ, ती सबै अब चुट्की बजाएर सफा गरौँ है त। Hello hello guys, welcome back. यहाँ चाहिँ मोनिका आइछिन्, ड्याडी पनि कामबाट आइसक्नुभयो। अनि हाम्रो चाहिँ यो सरकारी के अरे राष्ट्रिय सरकारी राष्ट्रिय खाजा खाँदैछौँ हामीले चाहिँ। छोरीहरू खेल्दैछन्। ल अब चाहिँ लागौँ राष्ट्रिय खाजा खान। Hello hello guys, welcome back. म चाहिँ यहाँ कपडा उठाउन जाँदैछु कि कपडा सुकाएको। यो चाहिँ हाम्रो बा बस्ने, एन्थनी बा बस्ने घर हो। हामी चाहिँ यहाँ माथि लिएर कपडा सुकाउँछौँ कि। छोरीहरूको कपडा, यो चाहिँ हाम्रो कपडा। अब चाहिँ लागौँ कपडा उठाउनतर्फ। कति धेरै कपडा हो, कपडा उठाएर सकेँ। नानीहरूको कपडा चाहिँ उठाएको छैन, अहिले लिन आउनु पर्ला। लास्टै गरौँ म कपडा। सो मैले चाहिँ कपडा उठाएर सकिसकेँ, अब चाहिँ लाग्छु घरतिर। हामी बाहिर निस्केको आज रातिबाट, शुक्रबारै आएको छैन। ए हिजो अस्ति त हिजो त अब तिहारको अर्को दिन भयो, त्यही भएर होला। यहाँ चाहिँ हामी चाहिँ बाहिर निस्किसकेका छौँ। यता मनिका छिन्। यो चाहिँ हाम्रो जिजुको रेस्टुरेन्ट। नानी कहाँ पुगी? ए गइसके चाहिँ। चाउ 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 कहाँ के पाण्डे अरे, के पाण्डे अरे? चाहिँ मोनिका हामीसँग छुट्टिन्। ओए मोनिका हामीसँग छुट्टिन्। स्क्वायरतिर खेल्न आइक्या हो? मम्मी घर गइसक्नुभयो? ड्याडी कस्तो त फिल आइराख नयाँ कपडा लगाएर हिँड्दा। अरे अरे
ल ल अगाडि सोध्ने।
ट्विन्सवाला गाडा हो यो चाहिँ। आएर हाम्रो प्रिन्सेसा अर्को प्रिन्सेसा सुत्दिनु भयो ती उहाँ अनि डेडी। यो चाहिँ म मेरो पनि कपाल अलि लामो भयो, टुक्राइदिन पर्यो भनेर हिँडेको। ल हामी चाहिँ लाग्यौँ कपाल काट्न। चाहिँ यहाँ कपाल काट्ने ठाउँमा आइसक्यौँ। अनि यहाँ बाहिर चाहिँ भित्र मान्छे कपाल काटिराखेको रहेछन्, अनि बाहिर चाहिँ खेल्ने कुरा रहेछ क्या। मेरो छोरी मस्त खेल्दैछन्। बेबी तिमी ह्याप्पी भयो? ल प्ले गर, प्ले प्ले। यहाँ हाँकी गर, राखा गर। ओपा माइस, यहाँ मिलाएर राखा गर्ने। ओके माइस, muito boa, boa, muito boa. Ih, muito boa. Agora boa.
हजुर हेलो
Agora boa.
Hello.
Sim, muito boa. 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 Good. Baby happy भयो? अब मेनु हेर्न लाग्यो। अहिले त नि त फाइनल लुक ह्यान्डसम हुनुभयो त अहिले त। ल ड्याडीको चाहिँ काम फिनिस भयो। डिटेलमा हेर्न चाहनेहरूले हेर्दा हुन्छ। Hello hello guys, welcome back. यो चाहिँ कुनै टाइममा यो ठाउँमा हामीले खुट्टा हाल्न पाउन्न थियौँ, आजभोलि चाहिँ खाली छ। म्याडम सुतेर उठिसक्नु भएको छ, उहाँले नि उहाँले मुच्कीको। अनि हो उहाँ पुगिसक्नुभयो ड्याडी र छोरी चाहिँ उहाँ पुगिसकेका छन्। अनि यस्तै छ, छोरी उहाँ कुदिराखेछन्, बुटुङ टुङ कुदिछन्। ल यो चाहिँ हो अल्बुफेरा ओल्ड टाउनको सेन्ट्रल स्टेसन अगाडिको। यसलाई चाहिँ यहाँ स्क्वायर भनेपछि चिनिन्छ है। जे होस्। ल चिसो गऱ्यो है, हावा लाग्यो एकदमै। मौसम चेन्ज भयो पोर्चुगलको। आजभोलि राम्रा राम्रा मात्रै देखिन्छन्, जाडो हुँदैन यिनीहरूलाई भने कि हामीलाई मात्रै हुन्छ त यार जाडो त। ल हेर, कसैलाई जाडो भएन हामीलाई बाहेक। यिनी केटाकेटीलाई चिसो लाग्दैन, रुगाखोकी लाग्दैन, हाम्रालाई मात्रै लाग्छ भन्ने रुगाखोकी होइन नि। ल अब चाहिँ लाग्यौँ हामी घरतिर। ल फाइनल्ली हामी चाहिँ घर आइसक्यौँ। चली छुतेलाई उठ्नुभयो। हामी चाहिँ फाइनल्ली घर आइसक्यौँ। यो चाहिँ हाम्रो घर होइन त? चाबी तपाईँसँग छैन र?
छैन हजुर।
मसँग छ। ल राम्री गएको राम्री भएर फर्के। सो हजुरहरूले भन्नुहोस्, मैले कपाल काटेँ कि काटिनँ, हजुरहरूलाई थाहा भयो कि भएन? कति काटेको भए कति काटेँ कमेन्ट गर्न नबिर्सिनु। मैले कपाल काटेँ कि काटिनँ भनेर हजुरहरूले भन्नु पर्यो है त। अब Hello guys, welcome back. Finally हामी चाहिँ घर आइसक्यौँ। उहाँ मेरो छोरी चाहिँ मजाले खेल्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो छोरीहरूको नयाँ खेलाउने कुरा हो। दुइटै छोरीहरू मजाले खेलिराखेका छन्। सो दुई बहिनी मिलेर खेल्छन्, झगडा गर्दैनन्। सो यो चाहिँ मेरो लागि एकदम प्लस पोइन्ट हो।
ड्याडी चाहिँ कपाल काटेर आउनुभएको थियो, नुहाउन जानुभएको छ। अनि हजुरहरूलाई मैले क्वेसन गरेको थिएँ अघि, नल्लो अँधेरोमा थियो। ल हजुरहरूले भन्नु पऱ्यो मैले कपाल काटेँ कि काटिनँ भनेर। कतिको थाहा पाउनु हुँदो रहेछ। Let's try. मैले कपाल काटेँ कि काटिनँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु है त। अनि यसै गरी आजको दिन यस्तै भयो। घर बल्ल बल्ल सफा गरेर भ्याएँ। छतबाट ल्याएर आएको कपडाहरू त्यत्तिकै छ, अब कपडाहरू मिलाउन पनि छ, खाना पनि बनाउन पर्ने छ, छोरीहरूलाई खाना खुवाउनु पर्ने छ। सो यसै गरी आजको भ्लग यहीँ बन्द गर्छु, भोलि फेरि भेटौँला। अपु ल आऊ, बाई बाई भन।
Bye.
See you tomorrow. न उठाइदिने। Bye bye, see you tomorrow. Bye गर्दै हातले By.
Bye. Like, share, subscribe.